यो एनएमसीको एमडी साहबको घरमा चाहिँ बम छ भन्ने खबरले हामी बिहान करिब 8:30 बजीतिर यहाँ आइपुग्यौँ। यहाँ आएर हामीले सबभन्दा पहिला हाम्रो यो एरिया कर्डन गऱ्यौँ। पुलिस, सिभिल पुलिस प्लस एपिएफ दुइटैको सहयोगमा हामीले चाहिँ यो कर्डन चाहिँ गऱ्यौँ। त्यसपछि हामीसँग बम डिस्पोजल टोली हामीसँगै थियो। त्यो टोलीले चाहिँ एरिया कर्डन गर्यो, एसेसमेन्ट गर्यो एरियामा के भइरहेछ, कस्तो टाइपको बम हो र यसले यसको असर कति हुनसक्छ भन्ने किसिमले उसले चाहिँ एरिया एसेसमेन्ट गर्यो। त्यसपछि हामीले एरिया चाहिँ कति त्यसले क्षति गर्न सक्ने एरिया चाहिँ हामीले क्लियर गऱ्यौँ। त्यसपछि हाम्रो चाहिँ त्यो बमको प्रकृति हेरेर हाम्रो बम डिस्पोजल टोलीले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय बनाउने काम गर्यो। निष्क्रिय गराइसकेपछि त्यसको भित्र हेर्दाखेरि भित्र चाहिँ अहिले नयाँ आएको एक्सप्लोसिभ हो। त्यसलाई हामीले हाम्रो अर्को ल्याबमा टेस्ट गर्दा चाहिँ कुन प्रकृतिको र कुन एक्सप्लोसिभ हो भन्ने थाहा हुन्छ, तर त्यो एक्सप्लोसिभ नै हो। त्यो एक्सप्लोसिभ चाहिँ राखेको रहेछ र प्लस त्यसमा चाहिँ दुईवटा डेटोनेटर प्लस ब्याट्रीको चार्ज बनाएर पनि फिट गरेको भेटियो। र अहिले भेटिसकेपछि अहिलेको कन्डिसन अहिलेसम्म भएको यही नै हो। अब त्यसपछि फर्दर चाहिँ कुन चार्ज हो र यसको चाहिँ मेकानिजम के हो भन्ने कुरा हाम्रो चाहिँ ल्याब टेस्ट गरेर थाहा हुन्छ। Thank you so much.